कृष्ण औँसी तिहारको तेस्रो दिन गाईको पूजा हुन्छ। गाईका शरीरमा सबै देवदेवता निवास गर्ने शास्त्रीय कथन अनुसार गाईपूजा गर्दा गाईका शिरदेखि पाउसम्मका अंगहरुको पूजागर्ने चलन छ। गाईलाई सिंगारेर माला लगाई तेल घसेर सम्मान गरी मीठोमीठो खानेकुरा दिइन्छ। पूजाआजा सकिएपछि गाई चराउन निकाल्ने मार्गमा तोरण तारेर चरनमा लाने चलन छ। कसैकसैले यस दिन गाईलाई बालीमा हुलेर चराउने गर्छन्। लक्ष्मी पूजाको दिन बिहान सबैको घरमा गाईलाई फूलमालाले सिंगारी शरीरमा चामलको पिठो र दुधको छाप लगाई अबीर, केसरी, फूल, अक्षता साथै जनै पूर्णिमामा लगाएको रक्षाबन्धनको डोरो गाईको पुच्छरमा बाँध्ने पनि गरिन्छ। रक्षाबन्धनको दिनमा हातमा बाँधेको डोरो यस दिन गाईको पुच्छरमा बाँधिदिनाले मृत्युपछिको कष्टमय सागर वा वैतरणी पार गर्न सजिलो हुने विश्वास छ। वर्षको चार महत्त्वपूर्ण रातमध्ये लक्ष्मी पूजाको रातलाई सुखरात्रि भनिन्छ। यो रातमा स्त्री जाति विशेष गरी कुमारी केटीहरूले घर घरमै गई भैलो खेल्ने चलन छ। हामी मानवको आर्थिक जीवनमा गाईले ठुलो मद्दत गर्नुका साथै जनजीवन सरल बनाउनको लागि धेरै ठुलो भूमिका खेलेको हुन्छ। अझ नेपाली जनजीवन कृषिमा निर्भर हुने हुँदा कृषिको लागि गाई मेरुदण्ड नै हो। आउनुस् आज हामी गाई तिहार र लक्ष्मी पूजासँग सम्बन्धित केही रोचक प्रसङ्गहरू लगायत गाई पूजा तथा लक्ष्मी पूजा गर्नुको वैज्ञानिक कारणबारे विश्लेषण गरौँ। समाजशास्त्रीय मतलाई आधार मान्ने हो भने यो दिन पशुपालनको युग सुरु भएको दिनको प्रतीक हो। पहिले शिकार गरेर मासु खानेहरूले यी पन्छीहरूलाई पालेर उनीहरूकै दुधबाट परिकार बनाएर खान सकिन्छ भन्ने सोचको विकास भयो। त्यसैले यो पर्व पनि समाज विकास र सभ्यताको विकासक्रमसँग जोडिएको पर्व हो। लक्ष्मीलाई धन्य धान्यकी देवी एवं ऐश्वर्यकी प्रतीक मानिन्छ। कार्तिक कृष्ण औँसीको रातलाई अत्यन्त अँध्यारो रातको रूपमा लिइन्छ। यो अन्धकारको रातलाई उज्यालोको प्रकाशले आलोकित पार्ने कार्य गरी घर घरमा बत्ती बाली लक्ष्मीको आह्वान गरिन्छ। यसभित्र पनि कुनै पनि किसिमको अन्धकारलाई आफूमा अन्तर्निहित चेतना शक्तिको प्रकाशले हटाउनु पर्दछ भन्ने सन्देश दिएको पाइन्छ। स्त्रीको 64 कला मानिएको छ। 64 कलायुक्त महिलालाई लक्ष्मी भनिन्छ। सौभाग्य, समृद्धि, सफलता, सम्पन्नता र सुन्दरताको अर्थमा पनि लक्ष्मी शब्द प्रयुक्त हुने गर्दछ। भगवती दुर्गाको हजार नामको एक नाम लक्ष्मी पनि हो। सुख, सम्पत्ति र ऐश्वर्य अभिवृद्धिको मनोकामना सहित कार्तिक कृष्ण औँसीका दिन माता लक्ष्मीको विशेष रूपमा पूजाआजा र अर्चना गर्नु तथा त्यसपछि लक्ष्मीकै प्रसाद प्रयोग गरी आफ्नो दराज, सेप, भण्डार आदिमा स्वस्तिक चिन्ह अङ्कित गर्नु वा शुभलाभ लेख्नु हाम्रो धार्मिक परम्परा हो। गाईलाई लक्ष्मीको प्रतीकात्मक मानेर यसै दिन लक्ष्मी पूजा पनि गरिन्छ। गाईको वैज्ञानिक महत्त्व। गाईको दुध। सामान्यतया गाईलाई दुधकै लागि पाल्ने गरिन्छ। गाईको दुधलाई एक सम्पूर्ण आहार मानिन्छ जसले मानिसको स्वास्थ्यमा निकै फाइदा पुर्याउँछ। लोकल गाईको दुध नियमित पिउनाले शरीरका साथसाथै यसमा पाइने ओमेगा-3 नामक तत्त्वले स्मरण शक्ति बढाउने काम गर्छ। वैज्ञानिकहरूका अनुसार गाईको दुधमा लगभग 8 प्रकारका प्रोटिन हुन्छन्। तीमध्ये 6 प्रकारका भिटामिन, 21 प्रकारका एमिनो एसिड, 11 प्रकारका फ्याटी एसिड, 25 प्रकारका मिनरल तत्त्व, 16 प्रकारका नाइट्रोजन, 4 प्रकारका फस्फोरस। यसका अतिरिक्त मुख्य मिनरल जस्तै copper, iron, calcium, iodine, fluorine, silicon आदि पनि पाइन्छ। यसैगरी गाईको दुधमा पाइने सेरिब्रोसाइड नामक तत्त्वले कुनै पनि खालको क्यान्सर हुन दिँदैन। गाईको दुध त्यति नै शक्तिवर्धक हुन्छ। आमाको दुध पछिको अर्को पोसिलो दुध भनेको गाईको दुधलाई नै मानिन्छ। त्यसैले गाईको दुधलाई अमृत भनिन्छ। गाईको घिउ, दही र मही। गाईको घिउ पनि उति नै पोसिलो, शक्तिवर्धक र औषधीय गुणयुक्त हुन्छ। गाईको घिउले बढेको कोलेस्ट्रोल ठिक गर्नुका साथै मुटु रोगमा समेत लाभदायक रहेको तथ्य प्रमाणित भएको छ। गाईको घिउले हवन गर्दा propylene oxide, ethylene oxide, formaldehyde gas निस्कन्छ। प्रोपिलिन अक्साइडले वर्षा गर्न सहयोग पुर्याउँछ भने इथिलिन अक्साइड र फार्मेल्डिहाइड ग्यासले पर्यावरणमा नकारात्मक असर पुर्याउने जीवाणुहरूलाई मारी शुद्धिकरण गर्दछ। दुई दुई थोपा लोकल गाईको घिउ सुत्नु अघि दुवै नाकमा राख्दा माइग्रेन, साइनस, नाकबन्द जस्ता समस्याहरूलाई निर्मूल गर्नुका साथै टाउको सम्बन्धी सयौं रोगहरूलाई लाभ गर्दछ। गाईको घिउ शरीरमा लेप गर्दा छालालाई पनि निकै फाइदा गर्छ। गाईको घिउ जस्तै दही र मही पनि पोषणको खजाना हो। सन् 2012मा अमेरिकन हार्ट एसोसिएसनले स्थानीय गाईको दही सेवन गर्नाले उच्च रक्तचापका रोगीहरूमा 31% कमी आएको आफ्नो शोधपत्रमा उल्लेख गरेको छ। गौमूत्र। गाईको पिसाबलाई गौमूत्र अथवा गौत भनिन्छ, जुन हिन्दू धर्मावलम्बीहरूको लागि निकै पवित्र मानिन्छ। गौमूत्रले अपवित्रता नाश गर्दछ भन्ने मान्यता अनुसार कुनै पनि धार्मिक कार्य गर्दा गौमूत्र छर्केर पवित्र गराउने प्रचलन छ। विज्ञानले समेत गौतलाई औषधि नै मानेको छ। भारतका शोधकर्ताहरूले गौमूत्रमा 388 प्रकारका औषधीय तत्त्व फेला पारेको दावी गरेका छन्। यी औषधीय तत्त्वमा मानिसको शरीरमा लाग्ने विभिन्न खाले रोगहरू निको पार्ने दावी शोधकर्ताले गरेको छ। अमेरिका र युरोपेली देशमा स्थानीय गाईमाथि भएको वैज्ञानिक अनुसन्धानले क्यान्सर, क्षयरोग र मलेरिया रोग गोमूत्रबाट निको भएको प्रमाणित गरेको हो। गोमूत्रमा कक्रयुमिन नामक तत्त्व पाइन्छ, जुन एन्टी क्यान्सर ड्रग हो। यसले क्यान्सर रोग लाग्नबाट समेत बचाउँछ। गोमूत्रमा अन्य 24वटा तत्त्व पाइने र यसले मानव शरीरका सम्पूर्ण आवश्यकताहरूलाई पूर्ति गरी निरोगी बन्नको लागि सहयोग पुर्याउँदछ। गाईको गहुँतबाट 148 प्रकारको रोग ठिक हुने वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएको छ। गाईको गहुँतमा अमेरिकाले खोज अनुसन्धान गरी गौमूत्रबाट बन्ने 5 प्रकारका औषधिहरूको पेटेन्ट राइट लिएको छ भने भारतले पनि गाईको गोमूत्र र गोबरमा अनुसन्धान गरी 48 औषधिहरूको पेटेन्ट राइट लिएको छ। अहिले बाबा रामदेवको गोधन अर्कले ठुलो बजार लिएको छ। यसबाट उनीहरूलाई फाइदा पनि भइरहेको छ। गाईको गोबर। मानवीय जीवनमा गाईको गोबर पनि त्यति नै उपयोगी छ। इटलीका वैज्ञानिक जी ब्रिगेडले गाईको गोबरमाथि अनुसन्धान गरी क्षयरोग र मलेरियाका कीटाणुहरूलाई समेत मार्ने अद्भुत क्षमता हुन्छ भन्ने प्रमाणित गरेका छन्। यस अनुसन्धानबाट हिन्दूहरूले परापूर्वकालदेखि किन गोबरले घर लिप्ने कार्य गर्दथे भन्ने कुरा स्पष्ट भएको छ। गाईको गोबर खेतको लागि पनि अमृत मानिएको छ। गाईको गोबर प्रयोग गरेको अन्न निकै पौष्टिक तथा स्वस्थकर हुने गर्छ। पञ्चामृत र पञ्चगव्य। हिन्दू धर्ममा पञ्चामृत र पञ्चगव्यको ठुलो महत्त्व रहेको छ। पञ्चामृत र पञ्चगव्यलाई हिन्दूहरूले हरेक माङ्गलिक कार्यहरूमा उपयोग गर्छन्। दुध, घिउ, दही, मह र चिनी वा उखुको रसको मिश्रणलाई पञ्चामृत भनिन्छ भने दुध, घिउ, दही, गोमूत्र र गोबरको मिश्रणलाई पञ्चगव्य भनिन्छ। रुसी वैज्ञानिक सिरोबिचले मानिसमा हुने रेडियोधर्मीकरणको प्रभाव नष्ट गर्ने क्षमता गाईको दुध, दही, घिउ, गहुँत र गोबरमा हुने अनुसन्धानबाट प्रमाणित गरेका छन्। यस्तो अमृत समान दुध, गहुँत र गोबरका साथसाथै खेत जोत्ने बहर दिएर मनुष्य जातिको जनजीवन नै सरल बनाउने गाईलाई हामीले लक्ष्मी मान्ने गरेका छौँ। गाई पालेको घर नै उज्यालो हुन्छ। गाई अत्यन्तै गुणी र सुधो प्राणी पनि हो। त्यसैले समाजमा अहिले पनि सज्जन र ज्ञानीहरूलाई गाईको उपमा दिने गरिन्छ। गाईको यही महत्त्वलाई आत्मसात गर्दै गाईको संरक्षण तथा समृद्धिको लागि गाई पूजा गर्ने चलन चलेको हो। मानव जीवनको लागि गाईको यति ठुलो महत्त्व भएको कारण नै बौद्धिक ऋषिमुनिहरूले यस पर्वको आविष्कार गरेको हुन सक्छ।